पहिलो यूहन्ना 1। यूहन्नाको पहिलो पत्र। यस जीवनको वचनको विषयमा जो सुरुदेखि नै हुनुहुन्थ्यो, जसको हामीले सुनेका छौँ, जसलाई हामीले आफ्नै आँखाले देखेका छौँ, जसलाई हामीले नियालेर हेरेका छौँ र आफ्नै हातहरूले समातेका छन्। अनि यो जीवन प्रकट हुनुभयो र हामीले देखेका छौँ र गवाही दिन्छौँ अनि तिमीहरूलाई अनन्त जीवनको समाचार सुनाउँछौँ, जो पितासँग हुनुहुन्थ्यो र जो हामी कहाँ प्रकट हुनुभयो। तिमीहरूले पनि हामीसँग सङ्गति पाओ भनेर हामीले जे देखेका र सुनेका छौँ सो कुरा तिमीहरूलाई सुनाउँछौँ। अनि हाम्रो सङ्गति साँच्चै पितासँग र उहाँको पुत्र येशू ख्रीष्टसँग छ। अनि तिमीहरूको आनन्द पूर्ण होस् भनेर हामी यी कुराहरू तिमीहरूलाई लेख्छौँ। परमेश्वर ज्योति हुनुहुन्छ। अनि जुन समाचार हामीले उहाँबाट सुनेका छौँ र तिमीहरूलाई सुनाउँछौँ, त्यो समाचार यही हो, परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा अन्धकार छँदै छैन। उहाँसँग हाम्रो सङ्गति छ भनी हामी भन्छौँ, तर अन्धकारमा हिँड्छौँ भने हामी झुट बोल्छौँ र सत्य काम गर्दैनौँ। तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ त्यसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एकअर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। हामीसँग पाप छैन भनी हामी भन्छौँ भने हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्यता हुँदैन। हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने हामीलाई हाम्रा पापहरूबाट क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्न उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हामीले पाप गरेका छैनौँ भनी हामी भन्छौँ भने हामी उहाँलाई झुट तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। पहिलो यूहन्ना 2। मेरा साना छोराछोरीहरू हो, तिमीहरूले पाप नगर भन्ने हेतुले म यी कुराहरू तिमीहरूलाई लेख्दछु। तर कसैले पाप गर्यो भने पिताको साथमा हाम्रा एकजना वकिल अर्थात् धर्मी येशू ख्रीष्ट हुनुहुन्छ, अनि उहाँ हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा पापहरूका निम्ति मात्र होइन, तर सारा संसारका पापहरूका निम्ति पनि। आज्ञापालन चाहिँ ख्रीष्ट विश्वासीहरूको गुण हो। अनि हामी उहाँका आज्ञाहरू पालन गर्दछौँ भने यसैबाट हामी उहाँलाई चिन्दा रहेछौँ भनी जान्दछौँ। जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँका आज्ञाहरू चाहिँ पालन गर्दैन, त्यो झुट हो र त्यसमा सत्यता छँदै छैन। तर जसले उहाँको वचन पालन गर्छ, साँच्चै उसैमा परमेश्वरको प्रेम सिद्ध भएको हुन्छ। यसैबाट हामी उहाँमा रहेछौँ भनी जान्दछौँ। जसले म उहाँमा रहन्छु भन्छ, ऊ आफै पनि उहाँ जसरी हिँड्नुहुन्थ्यो त्यसरी नै हिँड्नुपर्छ। भाइहरू हो, म तिमीहरूलाई कुनै नयाँ आज्ञा लेख्दिनँ, तर उही पुरानो आज्ञा जुन चाहिँ सुरुदेखि नै तिमीहरूसँग थियो, त्यो पुरानो आज्ञा चाहिँ तिमीहरूले सुरुदेखि नै सुनेको वचन हो। फेरि एउटा नयाँ आज्ञा म तिमीहरूलाई लेख्दछु, जुन कुरा चाहिँ उहाँमा र तिमीहरूमा साँचो ठहरिन्छ, किनभने अन्धकार बितिरहेको छ र साँचो ज्योति अहिले चम्किँदैछ। जसले म ज्योतिमा छु भन्छ तर आफ्नो भाइलाई चाहिँ घृणा गर्छ, त्यो अहिलेसम्म अन्धकारमै छ। जसले आफ्नो भाइलाई प्रेम गर्छ ऊ ज्योतिमा रहन्छ र उसमा ठेस लाग्ने कुनै कारण हुँदैन। तर जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अन्धकारमा छ अनि अन्धकारमै हिँड्छ र त्यसले आफू कहाँ जाँदैछ सो जान्दैन, किनभने अन्धकारले त्यसका आँखाहरू अन्धा पारिदिएको छ। हे साना नानीहरू हो, म तिमीहरूलाई लेख्दछु, किनभने उहाँको नामको खातिर तिमीहरूका पापहरू तिमीहरूलाई क्षमा भएका छन्। हे बुबाहरू हो, म तिमीहरूलाई लेख्दछु, किनभने तिमीहरूले उहाँलाई चिनेका छौ जो सुरुदेखि हुनुहुन्छ। हे जवानहरू हो, म तिमीहरूलाई लेख्दछु, किनभने तिमीहरूले त्यस दुष्टलाई जितेका छौ। हे साना नानीहरू हो, म तिमीहरूलाई लेख्दछु, किनभने तिमीहरूले पितालाई चिनेका छौ। हे बुबाहरू हो, मैले तिमीहरूलाई लेखेको छु, किनभने तिमीहरूले उहाँलाई चिनेका छौ जो सुरुदेखि हुनुहुन्छ। हे जवानहरू हो, मैले तिमीहरूलाई लेखेको छु, किनभने तिमीहरू बलिया छौ अनि परमेश्वरको वचन तिमीहरूमा रहिरहन्छ र तिमीहरूले त्यस दुष्टलाई जितेका छौ। संसारलाई प्रेम नगर। संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई नै। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। किनकि संसारमा भएका सबै कुराहरू, शरीरको अभिलाषा, आँखाहरूको अभिलाषा र जीवनको सेखी पिताबाटका होइनन्, तर संसारबाटका हुन्। अनि संसार बिति जान्छ र त्यसको अभिलाषा पनि, तर जसले परमेश्वरको इच्छा पालन गर्छ ऊ सदा सर्वदा रहिरहन्छ। ख्रिस्ट विरोधी विषयमा चेतावनी। हे साना नानीहरू हो, यो अन्तिम घडी हो अनि ख्रिस्ट विरोधी आउनेछ भनी तिमीहरूले सुने अनुसार अहिले पनि धेरै ख्रिस्ट विरोधीहरू भएका छन्। यसैबाट हामी यो चाहिँ अन्तिम घडी हो भनी जान्दछौँ। तिनीहरू हामीबाट निस्के, तर तिनीहरू हाम्रा थिएनन्, किनकि तिनीहरू हाम्रा हुँदा हुँदा तिनीहरू हामीसँगै रहिरहने थिए। तर तिनीहरू सबै हाम्रा होइन रहेछन् भनी प्रकट होस् भन्ने हेतुले तिनीहरू हामीबाट निस्के। तर तिमीहरूले उही पवित्र जनबाट अभिषेक पाएका छौ र सबै कुराहरू जान्दछौ। तिमीहरूले सत्यता नजानेकाले होइन, तर तिमीहरूले यो जानेका हुनाले र कुनै पनि झुट सत्यताबाटको नभएको हुनाले मैले तिमीहरूलाई लेखेको हुँ। जसले येशू नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा इन्कार गर्छ, त्यो बाहेक झुट अरू को हो त? त्यो जसले पिता र पुत्रलाई इन्कार गर्छ, त्यही हो ख्रिस्ट विरोधी। हरेक जसले पुत्रलाई इन्कार गर्छ त्यससँग पिता पनि हुनुहुन्न, तर जसले पुत्रलाई स्वीकार गर्छ त्यससँग पिता पनि हुनुहुन्छ। यसकारण जुन कुरा तिमीहरूले सुरुदेखि सुनेका छौ त्यही कुरा तिमीहरूमा रहिरहोस्। जुन कुरा तिमीहरूले सुरुदेखि सुनेका छौ सो तिमीहरूमा रहिरह्यो भने तिमीहरू पनि पुत्रमा र पितामा रहिरहनेछौ। अनि जुन प्रतिज्ञा उहाँले हामीसित गर्नुभएको छ त्यो प्रतिज्ञा यही हो, अनन्त जीवन। तिमीहरूलाई बहकाउनेहरूको विषयमा मैले यी कुराहरू तिमीहरूलाई लेखेको छु, तर जुन अभिषेक तिमीहरूले उहाँबाट पाएका छौ त्यो अभिषेक तिमीहरूमा रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउने दरकार छैन। तर जसरी यही अभिषेकले तिमीहरूलाई सबै कुराहरूको विषयमा सिकाउँछ अनि सत्य हो र झुटा होइन, जसरी यसले तिमीहरूलाई सिकाएको छ त्यसरी नै तिमीहरू उहाँमा रहिरहो। अनि अब हे साना नानीहरू हो, उहाँमा रहिरहो र उहाँ देखा पर्नुहुँदा हामीलाई साहस होस् र उहाँको आगमनमा हामी उहाँको सामु शर्ममा पर्नु नपरोस्। उहाँ धर्मी हुनुहुन्छ भन्ने कुरा तिमीहरू जान्दछौ भने हरेक जसले धार्मिकताको काम गर्दछ ऊ पनि उहाँबाट जन्मेको हो भनी जान। पहिलो यूहन्ना 3। धार्मिक काम चाहिँ परमेश्वरका सन्तानको चिनारी हो। हेर त, पिताले हामीलाई कस्तो किसिमको प्रेम प्रदान गर्नुभएको छ। हामी परमेश्वरका सन्तान कहलिँदछौँ। यसै कारण संसारले हामीलाई चिन्दैन, किनभने यसले उहाँलाई चिनेन। प्रियहरू हो, अहिले त हामी परमेश्वरका सन्तान हौँ अनि हामी के हुनेछौँ सो अहिलेसम्म प्रकट भएको छैन। तर हामी जान्दछौँ जब उहाँ देखा पर्नुहुनेछ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि हामी उहाँलाई उहाँ जस्तो हुनुहुन्छ त्यस्तै देख्नेछौँ। अनि उहाँमा यो आशा राख्ने हरेक मानिसले जस्तो उहाँ शुद्ध हुनुहुन्छ त्यस्तै गरी आफूलाई शुद्ध पार्दछ। हरेक जसले पाप गर्दछ त्यसले व्यवस्था पनि भङ्ग गर्दछ, किनकि व्यवस्था भङ्ग गर्नु नै पाप हो। अनि तिमीहरू जान्दछौ हाम्रा पापहरू हरण गर्नलाई उहाँ प्रकट हुनुभयो र उहाँमा पाप छँदै छैन। हरेक जो उहाँमा रहिरहन्छ उसले पाप गर्दैन। हरेक जसले पाप गर्दछ त्यसले उहाँलाई न देखेको छ न त उहाँलाई चिनेको छ। हे साना नानीहरू हो, कुनै पनि मानिसले तिमीहरूलाई धोका दिन नपाओस्। जसले धार्मिकताको काम गर्दछ ऊ धर्मी हो, जसरी उहाँ पनि धर्मी हुनुहुन्छ। जसले पाप गर्दछ त्यो शैतानबाटको हो, किनकि शैतानले सुरुदेखि नै पाप गर्दै आएको हो। परमेश्वरको पुत्र शैतानका कामहरू नष्ट पार्नलाई नै प्रकट हुनुभयो। हरेक जो परमेश्वरबाट जन्मेको हो उसले पाप गर्दैन, किनकि उहाँको बिउ उसमा रहिरहन्छ र उसले पाप गर्न सक्दैन, किनभने ऊ परमेश्वरबाट जन्मेको हो। परमेश्वरका सन्तान र शैतानका सन्तान यसैबाट प्रकट हुन्छन्। हरेक जसले धार्मिकताको काम गर्दैन त्यो परमेश्वरबाटको होइन, र त्यो पनि होइन जसले आफ्नो भाइलाई प्रेम गर्दैन। भातृप्रेम चाहिँ परमेश्वरका सन्तानको चिनारी हो। किनकि तिमीहरूले सुरुदेखि सुनेको समाचार यही हो, हामीले एकअर्कालाई प्रेम गर्नुपर्छ। कैन जस्तो त होइन, जो चाहिँ त्यस दुष्टबाटको थियो र जसले आफ्नो भाइलाई मार्यो। अनि त्यसले उसलाई किन मार्यो? किनभने त्यसका कामहरू दुष्ट थिए, तर त्यसका भाइका चाहिँ धर्ममय थिए। हे मेरा भाइहरू हो, संसारले तिमीहरूलाई घृणा गर्छ भने अचम्म नमान। हामी जान्दछौँ हामी मृत्युबाट जीवनमा सरिसकेका छौँ, किनभने हामी भाइहरूलाई प्रेम गर्छौँ। जसले आफ्नो भाइलाई प्रेम गर्दैन त्यो मृत्युमा रहिरहन्छ। हरेक जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो हत्यारा हो, अनि तिमीहरू जान्दछौ, कुनै पनि हत्यारासित त्यसभित्र रहिरहने अनन्त जीवन छँदै छैन। उहाँले हाम्रा निम्ति आफ्नो प्राण अर्पण गर्नुभएको छ। यसैबाट हामी परमेश्वरको प्रेम जान्दछौँ अनि हामीले चाहिँ भाइहरूका निम्ति आफ्ना प्राणहरू अर्पण गर्नुपर्छ। तर त्यो जससँग यस संसारको सम्पत्ति छ र जसले आफ्नो भाइलाई खाँचोमा परेको देख्छ तर ऊप्रति आफ्नो हृदय कठोर पार्छ, त त्यसमा परमेश्वरको प्रेम कसरी रहन्छ र? मेरा साना छोराछोरीहरू हो, वचनले मात्र होइन, जिब्रोले मात्र पनि होइन, तर कामले र सत्यताले प्रेम गरौँ। अनि यसैबाट हामी सत्यताबाटका रहेछौँ भनी जान्दछौँ र उहाँको सामु आफ्ना हृदयलाई मनाउनेछौँ। किनकि हाम्रो हृदयले हामीलाई दोष दिन्छ भने परमेश्वर त हाम्रो हृदयभन्दा महान हुनुहुन्छ र सबै कुराहरू जान्नुहुन्छ। प्रियहरू हो, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरप्रति हामीलाई साहस हुन्छ अनि हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँका आज्ञाहरू पालन गर्दछौँ र जुन कुराहरू उहाँको दृष्टिमा मन पर्दछन् ती कुराहरू गर्दछौँ। अनि उहाँको आज्ञा यही हो, उहाँको पुत्र येशू ख्रीष्टको नाममाथि हामीले विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा दिनुभए अनुसार हामीले एकअर्कालाई प्रेम गर्नुपर्छ। अनि जसले उहाँका आज्ञाहरू पालन गर्दछ ऊ उहाँमा रहिरहन्छ र उहाँ चाहिँ उसमा रहिरहनुहुन्छ। अनि यसैबाट उहाँले हामीलाई दिनुभएको आत्माद्वारा उहाँ हामीमा रहिरहनुहुन्छ भन्ने कुरा हामी जान्दछौँ। पहिलो यूहन्ना 4। हामीले हरेक आत्माको जाँच गर्नुपर्छ। प्रियहरू हो, हरेक आत्मालाई विश्वास नगर, तर ती आत्माहरू चाहिँ परमेश्वरबाटका हुन् कि होइनन् भनी तिनीहरूलाई जाँचेर हेर, किनकि अनेकौं झुटा भविष्यवक्ताहरू यस संसारमा निस्किआएका छन्। यसैबाट तिमीहरूले परमेश्वरको आत्मालाई चिन। येशू ख्रीष्ट शरीरमा भई आउनुभएको हो भनी स्वीकार गर्ने हरेक आत्मा परमेश्वरबाटको हो। तर येशू ख्रीष्ट शरीरमा भई आउनुभएको हो भनी स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाटको होइन। अनि यो चाहिँ ख्रीष्ट विरोधीको आत्मा हो, जसको विषयमा त्यो आउँछ भन्ने तिमीहरूले सुनेका छौ र त्यो अहिले संसारमा आइसकेको छ। हे साना नानीहरू हो, तिमीहरू परमेश्वरका हौ र तिमीहरू तिनीहरूमाथि विजयी भएका छौ, किनभने जो तिमीहरूभित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। तिनीहरू संसारका हुन्, यसकारण तिनीहरू संसारकै कुरा गर्छन् र संसारले तिनीहरूको कुरा सुन्छ। हामी चाहिँ परमेश्वरबाटका हौँ। जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ, जो परमेश्वरबाटको होइन त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट हामी सत्यताको आत्मा र भ्रमको आत्मालाई चिन्छौँ। परमेश्वर प्रेम हुनुहुन्छ। प्रियहरू हो, हामी एकअर्कालाई प्रेम गरौँ, किनकि प्रेम परमेश्वरबाटको हो। अनि प्रेम गर्ने हरेक जन चाहिँ परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिन्दैन, किनकि परमेश्वर प्रेम हुनुहुन्छ। हामी उहाँद्वारा जिउन सकौँ भन्ने हेतुले परमेश्वरले आफ्ना एकमात्र जन्माइएको पुत्रलाई संसारमा पठाउनुभयो। हामीप्रति परमेश्वरको प्रेम यसैबाट प्रकट भयो। प्रेम यसैमा छ, हामीले परमेश्वरलाई प्रेम गरेकोमा होइन, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र आफ्ना पुत्रलाई हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनलाई पठाउनुभयो। प्रियहरू हो, परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभयो भने हामीले पनि एकअर्कालाई प्रेम गर्नुपर्छ। परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन। यदि हामीले एकअर्कालाई प्रेम गर्यौं भने परमेश्वर हामीमा रहिरहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध पारिएको हुन्छ। हामी उहाँमा रहिरहन्छौँ र उहाँ हामीमा रहिरहनुहुन्छ भन्ने कुरा हामी यसैबाट जान्दछौँ, किनभने उहाँले हामीलाई आफ्नो आत्माबाट दिनुभएको छ। अनि हामीले देखेका छौँ र गवाही दिन्छौँ, पिताले पुत्रलाई संसारको मुक्तिदाता हुनका निम्ति पठाउनुभयो। येशू परमेश्वरका पुत्र हुनुहुन्छ भनी जस कसैले स्वीकार गर्छ उसमा परमेश्वर रहिरहनुहुन्छ र ऊ परमेश्वरमा रहिरहन्छ। अनि परमेश्वरको जुन प्रेम हामीप्रति छ त्यो प्रेम हामीले जानेका र विश्वास गरेका छौँ। परमेश्वर प्रेम हुनुहुन्छ अनि जो प्रेममा रहिरहन्छ ऊ परमेश्वरमा रहिरहन्छ र परमेश्वर उसमा रहिरहनुहुन्छ। न्यायको दिनमा हामीलाई साहस होस् भनेर यसैमा हाम्रो प्रेम सिद्ध पारिएको हुन्छ, किनभने जस्तो उहाँ हुनुहुन्छ त्यस्तै हामी पनि यस संसारमा छौँ। प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डर निकालिदिन्छ, किनभने डरमा पीडा हुन्छ। जो डराउँछ ऊ प्रेममा सिद्ध पारिएको छैन। हामी उहाँलाई प्रेम गर्छौँ किनभने उहाँले पहिले हामीलाई प्रेम गर्नुभयो। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई चाहिँ घृणा गर्छ भने त्यो झुट हो। किनकि जसले आफूले देखेको आफ्नो भाइलाई प्रेम गर्दैन त्यसले परमेश्वरलाई कसरी प्रेम गर्न सक्छ जसलाई त्यसले देखेकै छैन? अनि यो आज्ञा हामीले उहाँबाट पाएका छौँ, जसले परमेश्वरलाई प्रेम गर्छ उसले आफ्नो भाइलाई पनि प्रेम गरोस्। पहिलो यूहन्ना 5। परमेश्वरको पुत्र ख्रीष्ट येशूमा अनन्त जीवन छ। हरेक जसले येशू नै ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर्छ ऊ परमेश्वरबाट जन्मेको हो। अनि हरेक जसले जन्माउनु हुनेलाई प्रेम गर्छ उसले त्यसलाई पनि प्रेम गर्छ जो उहाँबाट जन्मेको छ। जब हामी परमेश्वरलाई प्रेम गर्छौँ र उहाँका आज्ञाहरू पालन गर्छौँ तब यसैबाट हामी परमेश्वरका सन्तानलाई प्रेम गर्छौँ भन्ने कुरा जान्दछौँ। किनभने हामीले उहाँका आज्ञाहरू पालन गर्नु नै परमेश्वरको प्रेम हो। अनि उहाँका आज्ञाहरू कष्टपूर्ण छैनन्, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि जय प्राप्त गर्छ। अनि हाम्रो विश्वास नै यो विजय हो जसले संसारमाथि जय प्राप्त गर्छ। येशू नै परमेश्वरको पुत्र हुनुहुन्छ भनी विश्वास गर्ने बाहेक संसारमाथि जय प्राप्त गर्ने अरू को हो त? यहाँ उहाँ हुनुहुन्छ जो पानी र रगतद्वारा आउनुभयो, अर्थात् येशू ख्रीष्ट। पानीद्वारा मात्र होइन, तर पानी र रगतद्वारा नै। अनि गवाही दिनुहुने आत्मा हुनुहुन्छ, किनभने आत्मा सत्य हुनुहुन्छ। किनकि स्वर्गमा गवाही दिनुहुने तीनजना हुनुहुन्छ, पिता, वचन र पवित्र आत्मा। अनि यी तीनजना एकै हुनुहुन्छ। अनि पृथ्वीमाथि गवाही दिने तीनजना छन्, आत्मा, पानी र रगत। अनि यी तीनैजना एउटै कुरामा सहमत हुन्छन्। हामी मानिसहरूको गवाही ग्रहण गर्छौँ भने परमेश्वरको गवाही त झन ठूलो हो, किनकि परमेश्वरको गवाही यही हो जुन गवाही उहाँले आफ्ना पुत्रको विषयमा दिनुभएको छ। जसले परमेश्वरको पुत्रमाथि विश्वास गर्छ उसँग आफैभित्र त्यो गवाही हुन्छ। जसले परमेश्वरलाई विश्वास गर्दैन त्यसले उहाँलाई झुट तुल्याएको छ, किनभने त्यसले परमेश्वरले आफ्ना पुत्रको विषयमा दिनुभएको गवाही विश्वास गरेको छैन। अनि गवाही यही हो, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ र यो जीवन उहाँको पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ उसित जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न उसित जीवन छैन। मैले तिमीहरूलाई अर्थात् परमेश्वरको पुत्रको नाममाथि विश्वास गर्नेहरूलाई यी कुराहरू यस हेतुले लेखेको छु कि तिमीहरूसित अनन्त जीवन छ भन्ने कुरा तिमीहरूलाई थाहा होस् र परमेश्वरको पुत्रको नाममाथि तिमीहरूले विश्वास गर्दै गर। उहाँमा हाम्रो जुन निर्धक्कता छ त्यो निर्धक्कता यही हो, उहाँको इच्छा अनुसार हामीले केही कुरा माग्यौँ भने उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ। अनि हामीले जुनसुकै कुरा मागे तापनि उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ भनी हामी जान्दछौँ भने हामीले उहाँबाट जे कुरा माग्यौँ ती मागहरू पनि पाएका छौँ भनी हामी जान्दछौँ। यदि कसैले आफ्नो भाइलाई मृत्युसम्म नपुर्याउने पाप गरेको देख्यो भने उसले मागोस् र उहाँले उसलाई ती मृत्युसम्म नपुर्याउने पाप गर्नेहरूका निम्ति जीवन दिनुहुनेछ। मृत्युसम्म पुर्याउने पाप हुन्छ, यसका निम्ति उसले प्रार्थना गरोस् भनी म भन्दिनँ। सबै अधर्म पाप हो, तर मृत्युसम्म नपुर्याउने पाप पनि हुन्छ। हामी जान्दछौँ हरेक जो परमेश्वरबाट जन्मेको छ उसले पाप गर्दैन, तर जो परमेश्वरबाट जन्मेको छ उसले आफूलाई जोगाइराख्छ र त्यस दुष्टले उसलाई छुँदैन। अनि हामी जान्दछौँ हामी परमेश्वरबाटका हौँ र सारा संसार त्यस दुष्टको वशमा परेको छ। अनि हामी जान्दछौँ परमेश्वरको पुत्र आउनुभएको हो र हामी उहाँलाई जो सत्य हुनुहुन्छ चिन्न सकौँ भनेर उहाँले हामीलाई समझ शक्ति दिनुभएको छ। अनि हामी उहाँमा छौँ जो सत्य हुनुहुन्छ, अर्थात् उहाँको पुत्र येशू ख्रीष्टमा। उहाँ नै सत्य परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। हे साना नानीहरू हो, आफूलाई मूर्तिहरूबाट जोगाइराख। आमेन।